त्यस्तो होइन। मुटिनी चौरी लाग्यो आफ्नो बारी, वचन त गरम मिठो, तर हजम जिम्मेवारी माझ एक बसेको छु सम्झी सम्झी पुरानो दिनहरू। तिमीले त चेत रहेछौ है अर्कै केटोसँग, म पनि के गरौँ? कस्तो छ नयाँ बुढो भन्न मेरी फुपू, खिस्तामा हेर थिए गर्दै त तिमीलाई चुप्पु। रिस पनि उठ्यो एकछिन, किन पर्यो हालिस, देऊ भनेको आशिष बम्बा, तर अर्कोले पायो मालिस। आज नभईमा बसेको छु सम्झी सम्झी पुरानो दिनहरू। तिमीले त पारेछौ है अर्कै केटोसँग, अब म पनि के गरौँ?
धन्यवाद। यहाँहरू सबैजनालाई एकदमै नमस्ते, धन्यवाद भन्न चाहन्छु माउन्ट एभरेस्ट सेवा समाजलाई। उहाँहरूले यति धेरै माया गरिदिनु भएको छ हाम्रो छोराछोरीहरूलाई, म एकदमै खुसी छु। मलाई भन्दा पनि यो खादादेखि लिएर यो सम्मान मेरो छोराछोरी तपाईँहरूको लागि हो, किनभने छोराछोरीहरूको लागि नै मेरो जीवन नै समर्पित गरेको छु। एक दुईजनाबाट सुरु गर्दा गर्दै अहिले हामीले लगभग 14जना छौँ। अहिले हामी यहाँ 12जना र गाउँमा दुईवटा छोराछोरी चाहिँ मैले पढाइरहेको छु। यहाँ ठाउँ सानो भएर अनि मेरो प्लानिङ भनेकै चाँडोभन्दा चाँडो नानी बाबाहरूको घर निर्माणको लागि हो। र तपाईँहरू कतिजनाले हेरिरहनु भएको छ फेसबुक लाइभदेखि लिएर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो अनलाइन मिडियादेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु। रातो कलमदेखि लिएर फेवा अनि केटिएन कान्तिपुर सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो न्युजहरू सुन्नुलाई हेर्नलाई तपाईँहरूले खिचिरहनु भएको छ, पठाइरहनु भएको छ दर्शकको सामु। जो अरू त म त्यति भन्न त जान्दिनँ होइन, हाम्रो सुरुवातदेखि अहिले अलिकति सानो कुरा भन्न चाहन्छु। मैले कुसुम छोरीलाई, मेरो छोरी यहाँ छ कुसुम, सुरुवातमा हामीले कुसुम छोरीदेखि सुरुवात गर्दा गर्दै अहिले लगभग 14जना हुनुहुन्छ नानी बाबुहरू। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र धेरैजना देश विदेशदेखि लिएर नेपालमा पनि धेरैजनाले सहयोग गर्नुभएको छ हामीलाई। बर्थडे सेलिब्रेसनदेखि लिएर एनिभर्सरी सेलिब्रेसनदेखि लिएर धेरैले सहयोग गर्नुभएको छ। विदेशमा पनि थोरैभन्दा थोरै रकम दिँदै पनि हाम्रो लागि धेरै हुनेछ, उहाँले दिनुभएको छ। जापान, कोरिया, अस्ट्रेलिया, युएसएबाट धेरैजनालाई सहयोग गर्नुभएकोमा धन्यवाद। र माउन्ट एभरेस्ट सेवा समाजलाई पनि हाम्रो के अरे सर हुनुहुन्छ, बाहिरै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, उहाँसँग मैले कुरा गरिरहेको थिएँ बिगोमा। विशेष गरी एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सुरेन ब्रोलाई म एकदम धन्यवाद दिन चाहन्छु। अनि सुरेनजीले यो टिमलाई गठन गर्दै यो ठाउँमा आइपुग्नु भयो होइन, उहाँहरूले एउटा समाज एउटा दर्ता गर्नुभएको छ, एकदमै राम्रो। माउन्ट एभरेस्ट योबाट चाहिँ धेरै राम्रो काम गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु र काम गरिरहनु भएको छ। हामीलाई जुन सहयोग गर्नुभएको छ एकदमै भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लाग्यो। र हाम्रो भाइ, सानो भाइ, ठ्याक्क मलाई भेट्दाखेरि धेरै जस्तो सबै पातलो मान्छे इकु नै भन्छन्, अर्को इकु पनि आइपुगेको छ जस्तो लाग्यो होइन। अनि दाइ तपाईँलाई म भेट्छु भने, अनि किन बाबु भने म चाहिँ बाहिरबाट मलाई पठाउनु भएको भने हेर्दा त यसो लुगा हेर्दा लाउँदा नेपालकै जस्तो लाग्छ, कहाँको बाहिर हुनु होइन। अनि ल्याएर देखाएँ यताउति। अनि फेरि अस्ति दसैँ पनि आउनु भएको थियो भेट्न, चाहिँ यहाँ आउनु पाउनु भएन, तर म बाटोमै भेटेको थिएँ कुराकानी गर्दा। अनि उहाँले मलाई भन्नुभएको थियो असार साउनमा चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ है, असार यो जेठ असार साउनमा चाहिँ अनि भदौसम्म हामीलाई नानी बाबुहरूलाई खुवाउन पनि एकदमै गाह्रो हुन्छ। अस्तिको गएको टाइममा पनि मलाई एकदमै गाह्रो भएको थियो, 2-3 लाख नै प्रब्लम भएको थियो। त्यो चाहिँ अहिले म अस्ति जापान कोरिया गएर अलिकति फुलफिल गर्न पाएँ। र मैले भन्न खोजेको यो हो। अनि उहाँलाई कुरा गर्दा हामी दसैँ तिहारमा चाहिँ सहयोग गर्न चाहन्छौँ भन्नुभयो होइन। दसैँ तिहारमा त धेरैले गर्छन् भने होइन, हाम्रो यस्तै प्लानिङ छ भने it's okay, हजुरहरूको इच्छा भने। र आज यो पुरा भएको छ, धेरैजनालाई धन्यवाद यही भन्न चाहन्छु। र सुरुवातदेखि अहिलेसम्मको हाम्रो सबैजनालाई हाम्रो सहयोग गर्ने हाम्रो बहिनी सपना बहिनी, हाम्रो सचिन भाइ, म नभएको बेलामा हाम्रो सम्झना म्यामले हेर्नुहुन्छ, त्यसपछि हाम्रो बहिनीले खाना पकाउनुदेखि लिएर बच्चाहरूलाई स्कुल पठाउनुदेखि लिएर सबै गर्नुहुन्छ। बाइक लिएर अन the spot आएर चाहिँ उसले चाहिँ हेल्प गर्नेदेखि लिएर हरेक ठाउँमा पुग्नेदेखि लिएर काम गर्छ। त्यसै गरी हाम्रो श्रीधर दाई र भाउजूलाई पनि धन्यवाद, एकदमै यहाँ हेर्नु भएको छ। यहाँ तल हुने दिदीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरैजना हाम्रो भाइको मम्मीदेखि लिएर सबैले हामीलाई सहयोग गर्नुभएको छ। नानी बाबुहरूलाई केही पुगेन, के भयो, कसो भयो हेर्नुहुन्छ, एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो छोराछोरीहरू पनि खुसी छन्, किनभने धेरैजना राम्रो पढ्छन्, कोही पनि फेल भएन, सबैजना पास भयो, हो कि होइन? म को हो अरे? को बाबा हो? ए ल त ल, thank you एकदम।
दाइ, अब जस्तो तपाईँ समाजसेवी मात्रै हुनुहुन्न, कलाकार पनि हुनुहुन्छ, लाइभ हेरिराख्नु भएको छ, तपाईँलाई अब समाजसेवी भन्दा पनि कलाकार भनेर चिनिन्छ, तपाईँको अलिकति प्रस्तुति पनि हाम्रो यो लाइभ हेर्ने
हजुर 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 हजुर। ए ए डिपो हाल्ने? हुन्छ हुन्छ, एकदम सबैजनालाई धन्यवाद। यहाँ छोराछोरीहरू पनि कतिजनाले अब बाबाले इको गरेको भनेर मरिमरि हाँस्छन् होइन, अनि एकदम खुसी लाग्छ। छोराछोरीहरूले धेरै माया गर्नुहुन्छ। हुन्छ, उहाँले भनिहाल्नुभयो, थोरै मात्रै भन्छन्, हेङ्को लेके पिताङ पिताङको तला ऊ खानेकुरा भएछ पेटमा हो तला। हुन्छ, सबैजना thank you very much, God bless you. सबैको सहयोग अपेक्षा गर्न चाहन्छु र यो सहयोग दिनुभएको छ, योभन्दा बेसी पनि दिन सक्नुहुन्छ, किनभने हामीले 2 वर्षभित्र चाहिँ नानी बाबाहरूको भवन निर्माण गर्ने प्लानिङ गरेको छ र माउन्ट एभरेस्टलाई फेरि एभरेस्ट यतातिर लम्कोस् भन्न चाहन्छु। Thank you very much, God bless you.
र आजको यस कार्यक्रममा स्नेह बाल आश्रमको भवन निर्माणार्थ सहयोगको लागि माउन्ट एभरेस्ट सेवा समाजले नगद 51,000 रुपियाँ सहयोग गर्ने कार्यक्रम रहेको छ र
सहयोगको क्रममा सबैभन्दा पहिला माउन्ट एभरेस्ट सेवा समाजबाट यस स्नेह आश्रम बाल आश्रमलाई रु 51,000 नगदको चेक हस्तान्तरण कार्यक्रम रहेको छ।
51,000 रुपियाँ सहयोग गरिराख्नु आँट्नु भएको छ। र त्योभन्दा अगाडि यहाँका बालबालिकाहरूलाई न्यानो कपडा, माउन्ट एभरेस्टका बालबालिकाहरूलाई तपाईँहरूले यहाँ देखिराख्नु भएको छ।
सबैभन्दा पहिला बालबालिकाहरूलाई यहाँ रहेका बालबालिकाहरूलाई एक एक जोर न्यानो कपडा जाडोको लागि केही सहयोग होस् भनेर कपडा दिने कार्यक्रम छ।
र यहाँका बालबालिकाहरूलाई जाडोमा न्यानो होस् भनेर लत्ता कपडा सहयोग भइरहेको छ र हाम्रा पदाधिकारीज्यूहरूले सहयोग गरिराख्नु भएको छ।
यो सानो सहयोगले बालबालिकाहरूको भविष्य लेखियोस्। सानो सहयोगको सुरुवात जति पनि सहयोगी हातहरू हुनुहुन्छ सबैले सुनिदिनुहोला, सबैको कानमा पुगोस्, सरकारको कानमा पुगोस्, सरकारको दायित्व हो भनेर सरकारले महसुस गर्न सकोस्। यस्तै नगद रु 51,000को चेक ग्रहण गरिदिनु हुनको लागि म सुलेमान शङ्करलाई अनुरोध गर्दछु।
स्नेह बाल आश्रमको भवन निर्माणको लागि माउन्ट एभरेस्ट सेवा समाजले नगद 51,000 रुपियाँ सहयोग गरेका छन् र हामीलाई हाम्रा माउन्ट एभरेस्ट सेवा समाजका प्रवक्ता योगेश दाहालले पनि अनुरोध गर्दछु। र सहयोग भइरहेको छ।
स्नेह बाल आश्रममा छौँ आज हामी। यहाँ सानो होइन ठुलो सहयोग प्रदान भइरहेको छ होइन, सहयोग प्रदान गर्दै हुनुहुन्छ माउन्ट एभरेस्ट समाजका साथीहरू हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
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 परिचय दिनुहोस् न पहिला।
मेरो नाम चाहिँ शोभा छेत्री हो। हाल काठमाडौँबाट, स्थायी घर चाहिँ झापा जिल्ला मेची अञ्चल।
नमस्कार, म चाहिँ प्रभा पण्डित, मेरो थाहै ठेगाना चाहिँ चितवन। यही प्रोग्रामको लागि भनेर काठमाडौँ आएको छु।
स्नेह बाल आश्रमको सञ्चालिका हुनुहुन्छ होइन, हजुरको पनि परिचय।
नमस्कार, मेरो नाम चाहिँ सम्झना थापा, म चाहिँ यहीँ काठमाडौँबाट।
यो तपाईँहरूलाई चाहिँ होइन अब भर्खर भर्खरको हुनुहुन्छ, कतिजनाहरू चाहिँ अब बर्थडे मनाउन त अझैभरि के फेसन जस्तै भइरहेछ, तपाईँहरू चाहिँ सहयोग मात्रै गर्न भनेर आउनु भएको छ, झापादेखि आउनु भएको छ, कोही चितवनदेखि आउनु भएको छ होइन। अनि यो चाहिँ तपाईँलाई कसरी सुरुमा चाहिँ कसरी सहयोग गर्नुपर्छ भन्ने भयो?
हामीले चाहिँ अब पहिला पहिला त अब हामी एउटा सामाजिक सञ्जालबाट भेट्यौँ होइन, कुराकानी गर्दै गयौँ। अनि कुराकानी गर्दै जाने क्रममा हामीले सामाजिक सञ्जालमा धेरै नै पैसाहरू खर्च गर्थ्यौँ, त्यसले चाहिँ कुनै पनि उपयोगी कामहरू हुन सकेन। अनि हामीले आफैले एउटा सरसल्लाह गऱ्यौँ, साथी साथी बिच बसेर सरसल्लाह गऱ्यौँ। हाम्रा सिनियर दाजुहरू पनि हुनुहुन्छ जुन अहिले विदेशमा हुनुहुन्छ, उहाँहरू चाहिँ हामी चाहिँ सबै सम्पूर्ण नेपालको जुनसुकै विभागबाट पनि छौँ, एउटै ठाउँबाट छैनौँ। कोही ओखलढुङ्गा, कोही झापा, कोही चितवन, कोही बुटवल, सबै ठाउँबाट हामी छरिएर रहेका छौँ होइन। अनि दाजुहरूले चाहिँ हामीलाई अग्रज गराउनु भयो, हामी यहाँबाट सहयोग गर्छौँ, हामी विदेशमा बसेर कमाएको केही रकम हामी तपाईँहरूलाई पठाइदिन्छौँ, तपाईँहरूले चाहिँ हाम्रो एउटा ग्रुप बनाएर चाहिँ सहयोग गर्ने कोसिस गर्नुहोस् भन्नुभयो। अनि हामीले पहिलोचोटि चाहिँ सानो रकम सहयोग गरेका थियौँ। एउटा मृगौला रोगी हुनुहुन्छ काभ्रेपलाञ्चोकबाट, उहाँलाई चाहिँ 21,000 सहयोग गरेका थियौँ हस्पिटलमै पुगेर। अहिले उहाँको स्वास्थ्य स्थिति पनि एकदमै राम्रो छ। उहाँहरूले इन्करेज गरेर नै अनि हामी त्यो सोसल मिडियाबाट नै खोज्दै खोज्दै यहाँ स्नेहा बाल आश्रमसम्म आइपुग्यौँ। अनि हामीले हाम्रो सुलेमान सरलाई सम्पर्क गऱ्यौँ, त्यसपछिबाट दादाहरूले पनि सम्पर्क गर्नुभयो। अनि त्यसरी चाहिँ यहाँसम्म सहयोग गरौँ भनेर आइपुग्यौँ, त्यही नै हो।
म्यामलाई चाहिँ अघि हामीले पछाडि क्यामेरा पछाडि कुरा गर्दा पनि मैले धेरै बालबच्चाहरू बिरामी भए, मेरो मैले लगाएको सुन बेचेँ, अहिले मसँग केही पनि छैन, कति दुःख हुँदो रहेछ र यसरी सहयोग गर्न आउँदाखेरि कस्तो लाग्दो रहेछ?
एकदम एकदम सबैभन्दा पहिला हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी लाग्दो रहेछ। जुन सुरुको स्टेपहरू थियो, जुन बच्चाहरू मैले लिगेँ दुईवटा, जस्तो सुलेमान सरले भन्दा पनि पहिला मैले त्यस्तो बच्चा देखेँ दुईवटा उठाइसकेपछि चाहिँ कति मान्छेले तैँले कस्तो बच्चा उठाइस्, यो मर्छ, अब तिमी कसरी रिस्क बोक्छौ भन्ने जस्ता कुराहरू थिए। मैले सक्दासम्म खर्च गरेँ। त्यसपछि मैले लगाएका औँठीहरू पनि बेचेर आज मेरो छोराहरू बाँचेका छन् होइन। र आज भए पनि मैले जे होस् सहयोग पाएको छु। सहयोग गर्ने हातहरू सबैलाई म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यस्तै गरी सहयोगको अपेक्षा पनि गर्छु। र ठिकै छ भन्छु। अहिले त अब जस हिजोको दिनमा भन्दा आजको दिनमा चाहिँ सहयोगी हातहरूले सहयोग गरेको हुनाले जे होस् स्लो तरिकाले भए पनि जे होस् मेरो संस्था चलिराखेको छ। मेरो छोराछोरीले एक पेट खान पाइराखेका छन्, खुसी लाग्छ।
कतिपयले भन्नुहुन्छ बाल आश्रम चलाउने एउटा देखाउने दाँत हो, अरूले मान्छेले चाहिँ पैसा कमाउनको लागि मात्रै पनि भन्ने गर्छन् भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ? आम दर्शकको यो मेरो क्वेसन होइन, आम दर्शकको क्वेसन हो, यो के भन्नुहुन्छ, यसको उत्तर के दिनुहुन्छ?
होइन, कतिपय मान्छेहरू त्यस्तो भएर पनि होला भनेको होइन। मैले चाहिँ के भन्छु भने आउनुहोस् एकचोटि रियल एकदम हट टच भित्रदेखि एउटा छोराछोरीलाई मेरो भन्ने हट टच तरिकाले सोच्नुहोस्। अभियसली त झुटो हुँदैन, एकदम माया हुन्छ। सोध्नुहोस् वरिपरि पनि हामी 12 बजे दौडिन्छौँ, रातको 2 बजे दौडिन्छौँ, तर भित्रदेखि हुनुपर्छ। समाजसेवा गर्छु भन्दैमा बाहिर गरेर चाहिँ बाहिरी तरिकाले चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। भित्रदेखि हुनुपर्छ। हट टच एउटा हुन्छ नि बच्चाप्रतिको माया, र आफूलाई पनि केही भइराखेको हुनुपर्छ। मलाई बच्चादेखि नै मलाई यो आउनुको कारण भनेको मेरो बुवा मुवा सानैमा बित्नुभयो, म एउटा टुहुरो हो होइन। मैले बचपनदेखि सोच्थेँ कि मैले बचपनदेखि भोगेको थिएँ एक्लोपनको महसुस होइन। त्यसैले गर्दा मलाई भन्छन्, कतिले भन्छन् पनि होला होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। भित्रदेखि सोचेर आउनु, समाजसेवा साँच्चीकै समाजसेवा हुन्छ।
अझै भरि तपाईँलाई सोध्न चाहेँ, अझै यो गठन गर्ने साथीहरू जमघट हुने अनि यो छ, तपाईँहरू चाहिँ सबभन्दा सुरुमा यो गठन गर्नलाई, यो संस्था गठन गर्नलाई कसरी सुरु गर्नुभयो, यो अलिकति सुरुवाती चरणको बताइदिनुहोस्।
हामीले यो सोसल मिडियाबाटै तयार गरेको हो होइन। हाम्रो ग्रुप हामी कोही पनि चिनजानको थिएनौँ। यही सोसल मिडियाबाटै हामीले चिनजान गरेर सबैजना यसरी भेट भयो, सबैजना आफ्नो भाइचारको उयो भयो। अनि यसरी हामीले हाम्रो संस्था चाहिँ अहिले दर्ता हुने प्रक्रियामा छ। अहिले विधानहरू चाहिँ तयार भइसकेको छ, अब दर्ता हुँदैछ। कतिपय धेरैजसो चाहिँ हाम्रो बाहिर विदेशमै हुनुहुन्छ, यहाँ नेपालमा हुने भनेको हामी 4-5 जना मात्रै छौँ। उहाँहरूको सहयोगले गर्दाखेरि आज हामीले दुई ठाउँमा चाहिँ सहयोग गर्न पायौँ। अब फेरि पनि एउटा फ्यामिली नै अपाङ्ग हुनुहुन्छ उर्लाबारीमा, उहाँ पनि एकचोटि सहयोग गर्ने हामीले यो सोच बनाएको छौँ।
यस पछाडिका भनिहाल्नुभयो थोरै चाहिँ कार्यहरू होइन, तपाईँको सुरुमा त अब पैसाकै कुरा आउँछ, कसरी अब यो पैसा फन्डिङ कसरी गर्नुहुन्छ, आर्थिक हिसाब किताब कसरी गर्नुहुन्छ होइन? अब कोही उहाँ बाहिर हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू यहाँ आउनुभएको आर्थिक हिसाब किताब चाहिँ कसरी देखाउनुहुन्छ?
अहिलेसम्म चाहिँ हामी पनि जति संस्थाको मेम्बरहरू चाहिँ 65 जना छौँ।
उहाँहरूले हामी सबैले मिलेर विदेशमा हुनुभएकोले आफ्नो स्यालेरीबाट अनि यहाँ हामी नेपालमा रोजगारी गर्दै गरेका हामीले हाम्रो स्यालेरीबाट भनौँ न, यसरी नै हामीले सङ्कलन गरेर हामीले दिइरहेका छौँ। अहिलेसम्म हामीले बाहिरबाट कहीँबाट पनि उठाएका छैनौँ, हामी व्यक्तिगतकै तर्फबाट हो, हाम्रै संस्थाकै तर्फबाट हो।
उहाँले थोरै भन्नुभयो, यो संस्थाको बारेमा अलिकति विस्तृतमा बताइदिनु।
हाम्रो यो माउन्ट एभरेस्ट समाजसेवा संस्था चाहिँ 8 महिना अगाडिबाट सञ्चालित छ। 8 महिना अगाडि हामीले सञ्चालन गर्ने क्रममा चाहिँ हामी जम्मा 20-21 जना 22 जना मात्रै सदस्य थियौँ। त्यसपछिबाट हामीले हाम्रो संस्थालाई मन पराएर हामीले गरेको कामहरू, हामीले यस्तो एजेन्डा गरौँ न, यस्तो सहयोग गर्ने कामहरू गरौँ, कतै बाल आश्रममा, कतै अपाङ्गहरूलाई, कतै रोगीहरूकै उपचार गर्न नपाएर छटपटिराख्नु भएको छ। हुन त हामीले दिएको 20-22 हजार, 25 हजार, यो 50 हजार केही पनि होइन, तैपनि झिनो सास भइन्जेल आश रहन्छ भनिन्छ नि, त्यस्तो सहयोग गरौँ भन्ने जुन एउटा एजेन्डाहरू निकाल्यौँ। त्यसपछिबाट हाम्रो सदस्य सङ्ख्याहरू पनि बढ्दै जानुभयो। हामीलाई खुसी लाग्छ हाम्रो साथीहरूले यति धेरै सहयोग गर्नुहुन्छ। जस्तै हाम्रो आफू खान नपाए पनि संस्थालाई गरौँ न भनेर सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, जुन अहिले विदेशमै बसेर कमाइराख्नु भएको छ, महिनाको एक महिनाको स्यालेरी दिन्छु भन्नुहुन्छ कसैले, कसैले म यति सहयोग गर्छु भन्नुहुन्छ। त्यसरी नै स्थापना हुँदै हुँदै अगाडि बढेको संस्था हो यो। हामी अहिले 65 जनामा 65 जना नै क्रियाशील छौँ है। अब विदेशमा भएको साथीहरू त आउन पाउनु भएन, त्यसमा त हामी दुःखी छँदैछौँ। हामीले धेरै उहाँहरूकै सहयोगबाट हामी अगाडि बढिरहेछौँ। हामी नेपालमा बसेर पनि उहाँहरूलाई के के काम गर्ने, कसरी काम गर्ने, हाम्रो समय दिएर हामीले सहयोग गरिरहेछौँ, केही रकमहरू दिएर सहयोग गरिरहेछौँ। यसरी नै हाम्रो संस्थालाई चाहिँ हामीले स्थापना गऱ्यौँ, आज यहाँसम्म पुऱ्याएका छौँ। भोलि हामीले भनिहाल्नुभयो उहाँले पनि, हामी उहाँ उर्लाबारी जाँदैछौँ, हामीलाई सोलुखुम्बुबाट पनि एउटा स्कुलको लागि सहयोग गरिदिनुहोस् न भनेर हामीलाई रिक्वेस्ट आइरहेको छ। हामी त्यहाँ पनि जान्छौँ। हामीलाई रकमले कति साथ दिन्छ, हाम्रो कार्यक्रमलाई देखेर हामीलाई पनि सहयोग गर्ने हातहरू बढ्नुहुनेछ होला। हामीले त्यसरी नै यो संस्थालाई चलाउँछौँ। अब दर्ता भएपछि हाम्रो काठमाडौँमै अफिस पनि हुन्छ। अफिसमा चाहिँ अब हामी यहाँ नेपालमा को को हुन्छौँ उहाँहरूले नै सञ्चालन गर्ने, हामीले नै सञ्चालन गर्ने प्रतिबद्धता गरेका छौँ विदेशमा बस्ने साथीहरूलाई। त्यसरी नै अगाडि बढ्दैछौँ।
अब तपाईँहरू 65जना हुनुहुन्थ्यो पहिला सुरुमा, 20जनाबाट सुरु गर्नुभएको होइन। अब अरू पनि ओहो यो राम्रो संस्था रहेछ, म पनि यसमा सदस्य हुन चाहन्छु भन्नेहरूलाई चाहिँ सदस्य बन्नलाई चाहिँ के गर्न सकिन्छ?
हामीले त्यत्तिकै सदस्यता त दिँदैनौँ होइन, किनकि हामीले उहाँले हामीलाई सहयोग गर्छु भनेर आउँदैमा सहयोग हुँदैन। थाहा छ नि, कुनै एउटा आलुको बोरामा एउटा कुहिएको आलु पऱ्यो भने पनि सबै आलु कुहिन्छ अरे। त्यसरी नै हामीले उहाँको बारेमा नबुझिकन, उहाँको ब्याकग्राउन्ड नबुझिकन, उहाँको स्थिति नबुझिकन हामी कसैलाई पनि सदस्यता दिँदैनौँ। सदस्य हुनको लागि पहिला हामीलाई उहाँले दुई प्रति फोटोकपी दिनुपर्ने, फोटो दिनुपर्ने हुन्छ, पासपोर्टको फोटोकपी अथवा नागरिकताको फोटोकपी दिनुपर्ने हुन्छ। अनि हाम्रो संस्थामा भएको मिटिङहरूमा रेगुलर रूपमा चाहिँ उपस्थिति हुनुपर्छ। हामी सोसल मिडियाबाटै मिटिङ राख्ने गर्छौँ। हाम्रो त अब व्यक्ति व्यक्ति भेटेर मिटिङ गर्न त कुनै सम्भव छैन। हामी मिटिङ राख्दाखेरि उहाँहरूलाई इन्भाइट गर्छौँ, उहाँहरू कतिको क्रियाशील हुनुहुन्छ, हाम्रो मिटिङमा आएर हाम्रो कुराहरू कतिको सुन्नुहुन्छ, जस्तै आफू चाहिँ यो संस्थामा निरन्तर लाग्न सक्छु या सक्दिनँ भनेर कतिको प्रुभ गर्न सक्नुहुन्छ। हामीहरूले उहाँहरूलाई मिटिङमा बोलाएर दुई चारचोटि बोलाइसकेपछि उहाँहरूको भावना बुझिसकेपछि मात्रै हामीले उहाँहरूलाई सदस्यता दिने गरेका छौँ, नत्र भएदेखि चाहिँ हामीले सदस्यता दिन सक्दैनौँ।
हामी अन्त्यमा छौँ, अन्त्यमा म्याम के भन्न चाहनुहुन्छ?
एकदम सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आएर मेरो सानो सानो बाबु नानीलाई यति ठुलो सहयोग गरिदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुरहरू के भन्न चाहनुहुन्छ?
हामीलाई पनि यहाँसम्म यसरी सहयोग गर्ने हातहरू डोराउँदै डोराउँदै यहाँसम्म यो स्नेहा बाल आश्रमले ल्याइ पुऱ्यायो होइन। हामीलाई यसरी यस्ता बाबु नानीहरूलाई भेट्ने एउटा सुनौलो अवसर दियो। भोलि हामीले सकेको खण्डमा अरू पनि सहयोग गर्नेछौँ होइन। जे भए पनि यहाँसम्म ल्याउन सहयोग गरिदिनु हुने हाम्रा संस्थाका सम्पूर्ण मेम्बरहरू, सम्पूर्ण साथीहरू, दादाहरू होइन, अनि हामीलाई यहाँसम्म आएर हाम्रो कार्यक्रमलाई चाहिँ यसरी सफल पारिदिनु हुने हाम्रा मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु होइन। र अनि हाम्रो यो आउँदै गरेको शुभ दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना छ सबैजनालाई।
हजुर म्याम,
हजुर, सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। जति पनि आउनुभएको छ यहाँ मिडिया कर्मीहरू, उहाँहरूलाई धेरै एकदम हाम्रो संस्थाको टिमबाटै होइन तपाईँहरूलाई हृदयदेखिको धन्यवाद दिन चाहन्छु। र अझै पनि आउँदा दिनहरूमा हामीले यसै गर्दै जाने मौका मिलोस् र तपाईँहरूको साथ हामीलाई जहिले पनि यसरी नै भइरहोस् सर होइन, यही नै भन्न चाहन्छु। र स्नेह आश्रममा हामीले यहाँ यति गर्न पाइयो, हामी एकदम भित्री मनदेखि खुसी छौँ। अझै पनि हामीलाई दर्शकहरूले होइन, हेर्ने दर्शकहरूले हाम्रो स्नेह आश्रमलाई चाहिँ अलिकति हेल्प गरिदिनु होला, यहाँको बच्चाहरूको बारेमा अलिकति सोचिदिनु होला भन्न विनम्र अनुरोध गर्दछु। Thank you.
www.fewatimes.com.